यदि कुनै मानिसको शक्ति उसको कपालमा लुकेको हो भने सोच्नुहोस्, जब त्यो कपाल काटिन्छ, के ऊ अझै शक्तिशाली रहन्छ? यो कथा हो एउटा यस्तो मानिसको जसको शक्तिले सेना काँप्थ्यो, तर एउटै रहस्यले उसलाई नष्ट गर्यो। उसको नाम थियो सामसन। इजरायल देश दुश्मनको अधीनमा थियो। फिलिस्तिनीहरूले शासन गरिरहेका थिए। त्यसै बेला एक निसन्तान महिलासँग परमेश्वरको दूत प्रकट भयो। दूतले भन्यो, तिमीले एउटा छोरा जन्माउनेछौ। ऊ साधारण हुने छैन। ऊ परमेश्वरको लागि अलग गरिएको हुनेछ। उसको कपाल कहिले काटिने छैन र ऊ इजरायलको उद्धारकर्ता हुनेछ। त्यस बालकको नाम राखियो सामसन। सामसन हुर्किँदै गयो र उसको साथमा बढ्दै गयो अद्भुत शक्ति। एक दिन एउटा जङ्गली सिंह उसमाथि झम्टियो। निहत्था सामसनले केवल आफ्ना हातले सिंह च्यातिदियो। जनता डराए, दुश्मन काँप्न थाले। ऊ एक्लै युद्ध जित्न सक्ने मानिस थियो, तर साँचो खतरा बाहिर थिएन। ऊ आफ्नै कमजोरीतर्फ अघि बढ्दै थियो। जब शक्ति अनुशासन बिनाको हुन्छ, त्यही शक्ति विनाशको कारण बन्छ। सामसनको जीवनमा प्रवेश गरिन् दलीला, सुन्दर तर रहस्यमयी। फिलिस्तिनी शासकहरूले दलीलालाई भने, उसको शक्तिको रहस्य पत्ता लगाऊ। हरेक रात दलीलाले सोध्थिन्, तिमी यति शक्तिशाली किन हौ? पहिला सामसन हाँसेर टार्थ्यो, तर प्रेमले उसको विवेकलाई कमजोर बनायो र एक रात उसले सत्य भनिदियो। सामसनले भन्यो, यदि मेरो कपाल काटियो भने मेरो शक्ति समाप्त हुनेछ। त्यस रात सामसन निदायो र दलीलाले उसको कपाल काटिदिए। जब सामसन उठ्यो, ऊ पहिले जस्तो थिएन। परमेश्वरको शक्ति उसबाट हटिसकेको थियो। जसलाई कसैले हराउन सक्दैनथ्यो, आज ऊ आफैसँग हारिसकेको थियो। फिलिस्तीहरूले सामसनलाई समाते। उसका आँखा निकालिए। अब सामसन अन्धो थियो, जन्जिरमा बाँधिएको, दुश्मनको मनोरञ्जन बनेको। परमेश्वरको चुनेको मानिस आज कैदी थियो। तर कथा अझै सकिएको थिएन। समय बित्दै गयो। सामसनको कपाल फेरि बढ्न थाल्यो। एक दिन विशाल भवनमा उत्सव चलिरहेको थियो। हजारौं मानिस। सामसनलाई हाँसोको पात्र बनाइयो। उसले एउटा केटालाई भन्यो, मलाई खम्बाहरूको बीचमा उभ्याइदेऊ। र उसले आकाशतर्फ हेरेर भन्यो, हे प्रभु, मलाई एकपटक मात्र मेरो शक्ति फिर्ता देऊ। सामसनले दुवै खम्बा समात्यो, पुरै बल लगायो। भवन काँप्यो र एकै क्षणमा सबै ढल्यो। दुश्मनहरू मारिए र सामसन पनि। तर आफ्नो मृत्युमा पनि उसले आफ्नो उद्देश्य पूरा गर्यो। सामसनको कथाले हामीलाई सिकाउँछ, साँचो शक्ति शरीरमा होइन, विश्वासमा हुन्छ। र कहिलेकाहीँ मानिस जब पूर्ण रूपमा टुट्छ, त्यही बेला उसको जीवनको अर्थ पूरा हुन्छ। यो थियो सामसनको कथा, शक्ति, विश्वास र बलिदानको कथा।